राजा महेन्द्र कालदेखि चुरेमा तीव्र बनेको वन विनाश र बस्ती विकास, प्रजातान्त्रिक आन्दोलन, सामुदायिक वनको अवधारणा, रुख बिरुवाले ढाकिएको जंगलमा कंक्रिटको जंगल, माओवादी जनयुद्ध, केपी ओलीको मदन भण्डारी राजमार्ग, वैज्ञानिक वन व्यवस्थापन, पालिकाहरूको डोजर अभियानले चुरे क्षेत्रको विनाश गम्भीर मोडमा पुर्याइदिएको छ। यसका साथै राजनीतिक सुरक्षाकर्मी तस्करको निहित स्वार्थले दैनिक तीव्र रूपमा भइरहेको ढुङ्गागिटी बालुवा उत्खनन र रुख कटानले चुरेको भविष्य नै संकटमा छ। यसको प्रत्यक्ष असर तराई मधेसमा देखिन थालिसकेको छ। चुरे क्षेत्रको जलाधार कमजोर हुँदै जाँदा तराई मधेसमा अनेकौं वातावरणीय समस्या देखा पर्न थाले। हरेक वर्ष बढ्दो बाढीको प्रकोप, खेतीयोग्य जमिनमा बालुवा र पाङ्गो थुप्रिने, कटान र डुबानका साथै जमिन मुनि पानीको सतह वर्षेनी तल भासिँदै गएर कुवा, इनार र टुबेल सुक्दै गएको छ। नेपाल सरकारको भूमिगत जलस्रोत विकास बोर्डले 2078 सालमा गरेको अध्ययनले वर्षेनी 50 सेन्टिमिटरदेखि 1.5 मिटरसम्म, जाइका र वाटर एडले संयुक्त रूपमा सन् 2022 मा गरेको अध्ययनले 10 वर्षमा 8 देखि 16 मिटर, काठमाडौँ विश्वविद्यालयले सन् 2019 देखि 2023 सम्म गरेको अध्ययनले 40 देखि 70 फिटबाट 120 देखि 220 फिट तल पानीको सतह भासिएको प्रतिवेदन सार्वजनिक गरेको छ।